दुःखको क्षणमा श्रीमानसँगै बसेर एकदम मजाले रुनु भएको क्षण छ?
त्यस्तो त कस्तो पाउँदै पाइँदैन हो। एक्लै फोनमा चाहिँ भिडियो कलमा चाहिँ रोइन्छ कहिले कहिले टाढैबाट, अनि आफ्नो कुराहरू हुन्छ नि, यस्तो थियो, यस्तो भयो, यस्तो भयो भनेर चाहिँ म रोएको छु। मन खोलेर बोल्छु भने बेला उहाँ व्यस्त होइन, कहिलेकाहीँ उहाँले किन फोन गरेको थियो होला, एकछिन त बोल्छु भनेर फोन गरेको बेला म व्यस्त होइन, अनि एक्लै एक्लै रोइएको समयहरू हुन्छ।
यो कुरा चाहिँ श्रीमानको लागि भन्ने खालको त्यस्तो वर्ड यतिखेर फुर्छ कि?
गरुङ्गो रहरको भारी कर्मको बाटो हिँड्दैछु लतारी। काम त छ, नाम पनि छ होइन, थोडा बहुत दाम पनि छ, तर चाहिँ कतिपय समयमा चाहिँ साथ चाहिएको बेला, काख चाहिएको बेला सँगै चाहिँ हुन पाइँदैन रहेछ।
कतिको सपोर्टेड हुनुहुन्छ श्रीमान चाहिँ?
एकदमै धेरै उहाँको सपोर्ट बिना सायद म आज यहाँ उभिन सक्दैन थिएँ होला। अनि हामीलाई सँगै हिँड्न मन हुन्छ नि, तर अब सबै समय र परिस्थिति सधैँ एउटै मिल्दैन नि त।
त्यो घमण्ड भन्ने छैन शान्तिश्री परियारमा होइन, तैपनि साथीहरूको साथ छुटेको जस्तो चाहिँ कहिले हुन्छ कि हुँदैन तपाईँलाई?
आफूले नसोचेको चिजहरू, नचाहेको चिजहरू पनि कहिले जीवनमा नहोला भनेको चिजहरू पनि भइरहेको हुन्छ। हुन्छ, साथीभाइहरू कोही जोडिने कोही छुट्ने, मलाई फलानाले यो गर्यो त्यो गर्यो भनिन्छ नि हामीले, तर त्यो हुनुको लागि डेफिनेटली त्यो टाइमको लागि केही न केही मान्छेहरू अथवा केही न केही समय, केही न केही चिज हाम्रो लागि त्यो माध्यम बनेर आउने हो। चन्द्रमामा पनि दाग छ भने जस्तै जीवनमा पनि त्यो चिजहरू आइरहेको हुन्छ। कतिपय ठाउँमा ल अब चाहिँ हुँदैन कि भन्ने जस्तो परिस्थितिहरू पनि नआएका होइनन्, तर पनि होइन मैले यो गर्नै पर्छ भनेर आफ्नो कामलाई, आफ्नो कर्तव्यलाई होइन, आफ्नो जिम्मेवारीहरूलाई जहिले पनि काँधमाथि बोक्ने नै साहस गरेर। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
कहिलेकाहीँ रुन पनि मन लाग्छ?
मजाले लाग्छ नि अब यस्तो चिजहरूले छुँदा।
रुनुहुन्छ?
म त एकदमै धेरै भावुक मान्छे हो नि, एकदम धेरै, एकदम छिटो रुने मान्छे हो म त। अनि भावनामा एकदम धेरै बहकिन्छु, अनि मलाई आफ्नो चिजहरू राम्रो नराम्रो चिजहरू सबै चिजहरू एकदमै छिटो मुटुमा गएर टच गर्छ मलाई। हरेस खाने, चाहे खुट्टै टेकेर नभए पनि घुँडै टेकेर भए पनि हिँड्ने, अनि घुँडा टेकेपछि जबरजस्ती भए पनि काम्दै भए पनि उठ्ने एउटा साहस त्यो बेला गरियो। त्यो कारणले आज सबै चिजहरू ठिकठाक छ। जो कहाँ थिएँ आज कहाँ छु, किन छु, के कारणले छु र म भोलि कहाँ रहन्छु भन्ने कुराको सम्मको पनि भोलि कहाँ रहिएला त्यो त ग्यारेन्टी त हुँदैन, तर पनि एटलिस्ट यो गर्दै गइयो भने योसम्म होला भनेर केही चिजहरू चाहिँ आफ्नो आत्मसमीक्षा, जीवनको समीक्षाहरू मैले आफूले आफूसँग गरिरहेको छु। थाहा छैन जिन्दगी कठिन किन हुन्छ। परिवार मसँग नभएको भए, परिवारको आँट होइन साथ नभएको भए म यहाँ हुँदैन पनि थिएँ होला।
अहिले त घर पनि छ होइन, यो त न्युज नै आइसकेको छ र त्यो क्षणलाई जहाँ ओत लाग्ने त्यति मजाले आफूले सोचेको जस्तो थिएन, यी दुइटालाई कम्पेयर गर्दाखेरिलाई चाहिँ कसरी लिनुहुन्छ अहिलेको यो क्षणमा आउँदा? महँगी गायिका पनि भन्ने गरिन्छ क्या, महँगी हुनुहुन्छ, आज तपाईँसँगै हुनुहुन्छ, त्यही भएर सोध्न मन लाग्यो कतिको महँगी हुनुहुन्छ तपाईँ?
त्यस्तो महँगो र सस्तो भन्ने त हुँदैन होला। मैले जुन खालको सङ्घर्ष गर्दै आएँ, जुन खालको धैर्यतापूर्ण आजसम्म मैले लगभग जिन्दगीको 17-18 वर्ष मैले सङ्गीतमा लागेर बिताएको छु।
त्यस्ता काल क्षणहरू पनि आए जसले चाहिँ एउटा ओत लाग्ने ठाउँ पनि थिएनन् अथवा खानाको लागि परेको बेलामा अथवा चाहिएको बेला नहुने क्षणहरू पनि आए।
एकदमै धेरै, एकदम पेट भर्ने मान्नु पनि थिएन। डेफिनेटली त्यो थियो एकदमै धेरै पटक।
त्यो सङ्घर्षको क्षणलाई चाहिँ कसरी पार गर्नुभयो?
गाउँबाट एउटा विकट ठाउँबाट आएको, एउटा सामान्य परिवारबाट आएको मान्छेलाई त झन् धेरै गाह्रो छ। त्यो भएर पनि त्यस्तो अब त्यस्तो दिनहरू पार गरियो, दुःख सुख त्यो समय पार गरेपछि नै यहाँसम्म आइदो रहेछ होइन।
तपाईँलाई गायिका मात्रै भन्न अब मिल्दैन होला, नम्बर 1 गायिका भन्नुपर्छ होला सायद। अघि पनि त्यही कुराहरू आए र हामी बसिरहँदाखेरि त्यही कुराहरू आएको थियो। साँच्चै नै शान्तिश्री परियारको अबको यो जुन साङ्गीतिक यात्रा चाहिँ नम्बर 1मै रहन्छ भनिन्छ। रात किन हुन्छ दिन किन हुन्छ थाहा छैन जिन्दगी कठिन किन हुन्छ। सो यो गीत एन्जिला फिल्मको थियो र आज यो फिल्मले 51 दिन पूर्ण गरेको छ। सोही गीतको गायिका शान्तिश्री परियार आज मसँग हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
गीतले 51 दिन, सरी फिल्मले सँगसँगै गीतले 51 दिन मनाएको छ, यही समारोहमा तपाईँ हुनुहुन्छ। फिल्मले आफैमा 51 दिन मनाउँदाखेरि अथवा यो उत्सव पार गर्दै गर्दा खुसी त हुन्छ नै, तर पनि सँगसँगै गीतको पनि चर्चा परिचर्चा हुँदाखेरि फिल्ममा त्यो पनि होइन, त्यसो त सफलता गीतहरू त धेरै छन्, तर गीतमा फिल्ममा समावेश गीतले चाहिँ 51 दिन मनाउँदाखेरि यो हाइप लिँदाखेरि चाहिँ खुसी कतिको लाग्दो रहेछ शान्तिजी?
एकदमै धेरै खुसी लाग्छ नि। अब मैले नर्मली गीतहरू सफल हुँदाखेरिको खुसीहरू त मसँग अनुभवहरू छ होइन। गीतहरू अब धेरै धेरै गीतहरू एकदमै धेरै मैले गाएका गीतहरू, म जोडेका कामहरू जोसँग म जोडिएको हुन्छु एकदम राम्रो भएको छ धेरै कामहरू। तर फिल्मको पनि मैले अब फिल्मको त म धेरै गीतहरू गाएको छैन नि त, अब 5-7वटा गीत गाएको छु, तर त्यही 5-7वटाबाट पनि अब सबै सुपर डुपर नै भइदिँदाखेरि त म साँच्चीकै भाग्यमानी नै रहेछु होइन। म राम्रो राम्रो टिमसँग राम्रो राम्रो कामसँग जोडिन पुगेको हुँदो रहेछु प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने कुराले एकदम खुसी लाग्छ। अनि एन्जिलाले आज 51 दिन क्रस गरेको, पार गरेको समारोहमा सफलताको एउटा सेलिब्रेसन गरेको छ र त्यही समारोहमा हामी छौँ र एकदमै धेरै खुसी लागेको छ। एन्जिला टिमप्रति म एकदमै धेरै आभारी छु।
तपाईँलाई गायिका मात्रै भन्न अब मिल्दैन होला, नम्बर 1 गायिका भन्नुपर्छ होला सायद। अघि पनि त्यही कुराहरू आए र हामी बसिरहँदाखेरि त्यही कुराहरू आएको थियो। साँच्चै नै शान्तिश्री परियारको अबको यो जुन साङ्गीतिक यात्रा चाहिँ नम्बर 1मै रहन्छ भनिन्छ। यो नम्बर 1 अथवा यति राम्रो प्रतिफल पाउँदै गर्दाखेरि चाहिँ आफूले आफूलाई साँच्चीकै अब चाहिँ राम्रो गरेँ, उसो त राम्रो त हुनुहुन्छ नि, तैपनि नम्बर 1को ट्याग चाहिँ पाएँ भन्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ?
होइन, त्यस्तो नम्बर 1 भन्ने त अब जस्तै हजुरहरूले दिने हो, अडियन्सले दिने नामहरू उहाँहरूले जे जे दिनुहुन्छ मलाई स्वीकार्य छ होइन। मलाई कहिले पनि नम्बर 1 र नम्बर ऊ भन्दाखेरि पनि मैले गरेको कामहरू राम्रो गर्न सकौँ, हरेक कामलाई न्याय दिएर गर्न सकौँ होइन, सकेसम्म राम्रो कामहरू गर्न सकौँ भन्ने हुन्छ। मलाई नम्बर 1 हुन्छु अथवा नम्बर 1 हुनुपर्छ अथवा नम्बर 1 रहिरहनुपर्छ भन्ने खालको कुनै पनि त्यस्तो सोचहरू कहिले पनि आउँदैन।
कठिन यात्राहरू, कठिन रातहरू यो समावेश गीतमा पनि छ। तपाईँ आफैमा व्यक्तिगत लाइफमा चाहिँ यस्ता दिनहरू कतिको पार गर्नु परे, कठिन यात्राहरू
एकदमै धेरै, एकदमै धेरै नै यस्तो दिनहरू पार गरेर आइयो होइन। मिल्छ धेरै जस्तो मैले फिल्म हेर्दाखेरि पनि, हलमा गएर फिल्म हेर्दाखेरि पनि म धेरै भावुक पनि भएको थिएँ होइन। अनि यो धेरै मसँग धेरैभन्दा धेरै चिजहरू मिल्छ यो फिल्मले, आफैसँग पनि होइन, मसँग मात्रै होइन, सम्पूर्ण नेपालीहरूको कथामा एकदमै धेरै। हजुरहरूले एउटा कुरा ख्याल गर्नु कि कुनै पनि गीत या फिल्म या यस्तो चिजहरू चल्नुको लागि समाजसँग मिल्दोजुल्दो कथाहरू धेरै, जति मिल्दोजुल्दो भएको चिजहरू धेरै नै यो पपुलर भइरहेको हुन्छ। मान्छेले मन पराउने भनेकै अब मसँग मिल्यो, अर्कोसँग पनि मिल्यो, अर्कोसँग आफू जस्तो लाग्छ कि त्यहाँनिर एन्जिला भन्दा पनि एन्जिलाभित्र आफूलाई देखिन्छ क्या त्यो हेर्दाखेरि। अनि त्यो भएर पनि यो फिल्म अझ धेरै मान्छेले आफूलाई नै देखेर पनि त्यो फिल्म हेर्नुभयो, धेरै धेरै माया गर्नुभयो, मन पराउनु भयो जस्तो लाग्छ मलाई चाहिँ।
धेरै हुन्छन्। सफलता सङ्घर्ष गर्दै गर्दाको त्यो क्षणमा आफूले गरेको सङ्घर्षहरू धेरै हुन्छन्। एन्जिलासँग रिलेट लिएर आफूले कुन चाहिँ आज यदि सम्झिनु पर्दाखेरि त्यस्तो क्षणहरू चाहिँ केलाई सम्झिनुहुन्छ त्यो दुःखको क्षणहरूलाई चाहिँ?
दुःखको क्षणहरू सम्झिँदाखेरि चाहिँ अब त्यो एउटा गीतकै शब्दमा अनि त्यो फिल्म हेर्दाखेरि न त ओत लाग्ने छानो न त पेट भर्ने मानो भन्ने एउटा शब्द छ नि, अनि ठ्याक्क त्यो समयमा त्यो फिल्ममा जुन त्यो पिपलको बोटमुनि ओत लाग्ने छानो पनि छैन, उसँग खानको लागि केही पनि छैन, अनि त्यो चिजले चाहिँ मसँग रिलेट गर्छ धेरै पटक धेरै ठाउँमा त्यस्तो भएको छ, अनि त्यो रिलेट गर्छ त्यो चिज चाहिँ।
भनेको त्यस्ता काल क्षणहरू पनि आए जसले चाहिँ एउटा ओत लाग्ने ठाउँ पनि थिएनन् अथवा खानाको लागि परेको बेलामा अथवा चाहिएको बेला नहुने क्षणहरू पनि आए।
एकदमै धेरै, एकदम पेट भर्ने मानो पनि थिएन।
ए हो,
डेफिनेटली त्यो थियो एकदमै धेरै पटक।
त्यो सङ्घर्षको क्षणलाई चाहिँ कसरी पार गर्नुभयो त्यो बेलाको?
त्यो सङ्घर्ष भन्दा यस्तो हुँदो रहेछ, अब त्यो समयमा जे भइरहेको छ अब मलाई मात्र भएको छ जस्तो लाग्छ होइन। तर अब कथाहरू सुनाउँदाखेरि मैले अघि पनि भने अब धेरै नेपालीहरू त हामी त गरिब देशको गरिब जनताहरू होइन, अनि केही मान्छेहरू होला होइन, राम्रो परिवार राम्रो परिवेश, हामी जस्तो म जस्तो गाउँबाट एउटा विकट ठाउँबाट आएको एउटा सामान्य परिवारबाट आएको मान्छेलाई त झन् धेरै गाह्रो छ। त्यो भएर पनि त्यस्तो अब त्यस्तो दिनहरू पार गरियो, दुःख सुख त्यो समय पार गरेपछि नै यहाँसम्म आइदो रहेछ होइन। त्यो समयहरूलाई
सफलता सम्झिँदै गर्दाखेरि त्यो दुःखको कुराहरूलाई सम्झिँदा गर्दाखेरि कहिलेकाहीँ रुन पनि मन लाग्छ?
मजाले लाग्छ नि। अब यस्तो चिजहरूले छुँदा म त एकदमै धेरै भावुक मान्छे हो नि, एकदम धेरै, एकदम छिटो रुने मान्छे हो म त।
रुनुहुन्छ?
अनि भावनामा एकदम धेरै बहकिन्छु, अनि मलाई आफ्नो चिजहरू राम्रो नराम्रो चिजहरू सबै चिजहरू एकदमै छिटो मुटुमा गएर टच गर्छ मलाई। अनि त्यो हिसाबले रुन्छु, हाँस्छु। मैले आफ्नो जीवनको समीक्षाहरू आफैले आफैसँग बारम्बार गरिरहेको हुन्छु। मलाई सबै कुराहरू याद छ, हिजो कहाँ थिएँ, आज कहाँ छु, किन छु, के कारणले छु र म भोलि कहाँ रहन्छु भन्ने कुराको सम्मको पनि, भोलि कहाँ रहिएला त्यो त ग्यारेन्टी त हुँदैन, तर पनि एटलिस्ट यो गर्दै गइयो भने योसम्म होला भनेर केही चिजहरू चाहिँ आफ्नो आत्मसमीक्षा, जीवनको समीक्षाहरू मैले आफूले आफूसँग गरिरहेको हुन्छु।
यो सफलतालाई परिवारलाई कसरी सम्झिनुहुन्छ?
परिवारलाई सफलतामा त अब हरेक प्रहरमा मसँग उभिदिएकोमा नै परिवारप्रति धेरै आभारी छु। परिवारले जुन खालको मलाई सबै कुराको लागि सहजपूर्ण रूपमा, सहजताका रूपमा ल तिमीले ठिकै छ गर न त भनेर सबै कुराको लागि परिवारले जुन खालको मलाई सहजता दिलाइदिनु भयो त्यसको लागि एकदमै धेरै धन्यवाद। र परिवार मसँग नभएको भए, परिवारको आँट होइन साथ नभएको भए म यहाँ हुँदैन पनि थिएँ होला।
धेरै समय लिन्न, अलिकति मलाई ठ्याक्कै जोड्न मन लाग्यो। जस्तो कुनै क्षण यस्ता थिए जसमा ओत लाउने छाना थिएनन्, तर अहिले एउटा राम्रो परिपक्व भइएको छ अथवा भनौँ सफलता पाइएको छ, आफ्नो लागि सफलता पाइएको छ, सङ्घर्षरत त्यो ठाउँमा त हुनुहुन्छ नि। यो सफलता पाउँदै गर्दा अहिले त घर पनि छ होइन, यो त न्युज नै आइसकेको छ र त्यो क्षणलाई जहाँ ओत लाग्ने त्यति मजाले आफूले सोचेको जस्तो थिएन, यी दुइटालाई कम्पेयर गर्दाखेरिलाई चाहिँ कसरी लिनुहुन्छ अहिलेको यो क्षणमा आउँदाखेरि?
यस्तो हो, मान्छेले दुःखपछिको सुख भनिन्छ नि, अनि त्यो चिजको लागि चाहिँ जहिले पनि दुःख गर्न र सङ्घर्ष गर्नु मान्छे डराउनु हुँदैन रहेछ होइन, हार्नु हुँदैन रहेछ। कतिपय ठाउँमा ल अब चाहिँ हुँदैन कि भन्ने जस्तो परिस्थितिहरू पनि नआएका होइनन्, तर पनि होइन मैले यो गर्नै पर्छ भनेर आफ्नो कामलाई, आफ्नो कर्तव्यलाई होइन, आफ्नो जिम्मेवारीहरूलाई जहिले पनि काँधमाथि बोक्ने नै साहस गरेर होइन, हरेस खाने, चाहे खुट्टै टेकेर नभए पनि घुँडै टेकेर भए पनि हिँड्ने, अनि घुँडा टेकेपछि जबरजस्ती भए पनि काम्दै भए पनि उठ्ने एउटा साहस त्यो बेला गरियो। त्यो कारणले आज सबै चिजहरू ठिकठाक छ, त्यो भएर खुसी नै लाग्छ। त्यसमा भयङ्कर मैले कसैले नगरेको चिज गरेँ भन्ने छैन केही पनि होइन। त्यो दुःख सुख गर्दै गयो भने सबैको जीवनमा सबैले नै प्राप्त गर्न सक्ने चिजहरू हो होइन। त्यो चिजहरू भनेको घर यस्तो त्यस्तो भन्ने चिज त दुःख गर्ने, सङ्घर्ष गर्ने मान्छेले, मेहनत गर्ने मान्छेले एक दिन सबैले नै गर्न सक्ने चिज हो। त्यही भएर भयङ्कर कसैले नगरेको चिज मैले गरेको होइन। त्यो भएर सामान्य जीवन त्योबाट यहाँसम्म आइपुगेँ, ठिकै छ, खुसी लाग्छ।
यसमा सफलता मात्रै छैन, सङ्घर्ष पनि धेरै छन् नि, दुःख पनि क्षण छन्, भनिहाल्नुभयो, रोदनहरू पनि कति थिए होला होइन। अब जस्तो अहिले अब पछिल्लो समयमा यो कुरा पनि जोड्नुपर्छ होला, जस्तो तपाईँ एकदम महँगी गायिका पनि भन्ने गरिन्छ क्या, महँगी हुनुहुन्छ, आज तपाईँसँगै हुनुहुन्छ, त्यही भएर सोध्न मन लाग्यो कतिको महँगी हुनुहुन्छ तपाईँ?
त्यस्तो महँगो र सस्तो भन्ने त हुँदैन होला। मैले जुन खालको सङ्घर्ष गर्दै आएँ, जुन खालको धैर्यतापूर्ण आजसम्म मैले लगभग जिन्दगीको 17-18 वर्ष मैले सङ्गीतमा लागेर बिताएको छु, त्यो हिसाबले मैले जे चिजहरू पाइरहेको छु, जे चिजहरू म त्यो चिजहरूको लागि योग्य छु, अनि त्यही भएर पनि मान्छेहरूले त्यो चिजहरू दिइरहनु पनि भएको छ। त्यस्तो महँगो भन्ने त्यस्तो होइन होला, ठिकठाक होला। हजुर,
यो परिवेश शान्तिश्री यति कोमल हुनुहुन्छ क्या, जस्तै हामीसँग भेट्दाखेरि नि अथवा आफ्नो फ्यानहरूसँग भेट्दा नि एकदम मिठो बोल्नुहुन्छ, त्यो घमण्ड भन्ने छैन शान्तिश्री परियारमा होइन। तैपनि साथीहरूको साथ छुटेको जस्तो चाहिँ कहिले हुन्छ कि हुँदैन होला?
साथीहरूको साथ भन्नाले
साथीहरूले चाहिँ छोडेको अथवा यो सोध्न मन लाग्यो कि मलाई, अथवा धोका दिएका क्षणहरू त्यस्ता छन् कि छैनन्?
हेर्नु, यो समयको चक्र हो होइन। अब सबै चिजहरू अहिले जस्तै रात किन हुन्छ दिन किन हुन्छ, फेरि यही कुरा आउँछ। जस्तै अहिले रात परेको छ, भोलि उज्यालो हुन्छ, कहिलेकाहीँ बादल लाग्छ, जस्तै चन्द्रमामा पनि दाग छ भने जस्तै जीवनमा पनि त्यो चिजहरू आइरहेको हुन्छ। आफूले नसोचेको चिजहरू, नचाहेको चिजहरू पनि कहिले जीवनमा नहोला भनेको चिजहरू पनि भइरहेको हुन्छ। हुन्छ, साथीभाइहरू कोही जोडिने कोही छुट्ने, त्यो त भइ नै रहेको हुन्छ।
नभए नसोचेको चिजहरू आउँदाखेरि चाहिँ कस्तो लाग्छ?
त्यो डेफिनेटली त्यो रमाइलो लाग्दैन, रमाइलो लाग्दैन, तर त्यो पर्मानेन्ट होइन भन्ने पनि मलाई थाहा छ होइन। त्यो चिजहरू दुःख सुख राम्रो नराम्रो चिजहरू समयले ल्याउने कुरा हो होइन। मान्छेले कहिलेकाहीँ मलाई जीवनमा ला यो पर्यो, मलाई फलानाले यो गर्यो त्यो गर्यो भनिन्छ नि हामीले, तर त्यो हुनुको लागि डेफिनेटली त्यो टाइमको लागि केही न केही मान्छेहरू अथवा केही न केही समय, केही न केही चिज हाम्रो लागि त्यो माध्यम बनेर आउने हो। तर हाम्रो अलरेडी फिक्स हुन्छ कि यो समयमा तैँले यो भोग्नुपर्छ, यो राम्रो अथवा नराम्रो, कसैबाट राम्रो नराम्रो, तितो पिरो, उकालो ओह्रालो तैँले यो भोग्नै पर्छ भनेर डेफिनेटली माथिबाट नै तय भएको हुन्छ भन्ने कुरा मैले राम्रोसँग त्यो लाग्छ। त्यो भएर पनि मलाई यो चिजहरूबाट आफूले आफूलाई सम्हाल्न सक्ने के अरे सामर्थ्य चाहिँ मैले राखेको छु।
पक्कै पनि सही तरिकाले हिँड्न खोज्दा नि कहिलेकाहीँ ठेस लाग्छ, यो स्वाभाविक नै हो होइन। अब यति राम्रो यति सफलता प्राप्त गर्दै गर्दाखेरि श्रीमानको पनि कुरा गर्नुहुन्छ, प्रायः खासमा श्रीमानको कुरा आउँदैन क्या, मलाई जोड्न मन लाग्यो, कतिको सपोर्टिभ हुनुहुन्छ श्रीमान चाहिँ?
एकदमै धेरै, मैले त यो धेरै मिडियाहरूबाट पनि भन्दै आएको कुरा, एकदमै धेरै उहाँको सपोर्ट बिना सायद म आज यहाँ उभिन सक्दैन थिएँ होला। एकदम धेरै सपोर्ट छ।
तर एक्लै प्रायः एक्लै एक्लै देख्नुहुन्छ कि हुन्छ, त्यसो त अब इन्भाइट नभएको ठाउँमा जाने कुरा नि भएन, तैपनि धेरै श्रीमानलाई चाहिँ खुलाउनु चाहनुहुन्न कि भन्ने नि बुझिन्छ क्या त्यो देख्दाखेरि चाहिँ। हो र?
होइन, मैले अब परेको ठाउँमा होइन, अब उहाँ पनि आफ्नो काम गर्ने मान्छे हो, मेरो पछि पछि लागेर फ्री मान्छे होइन होइन। उहाँ त डेफिनेटली आफ्नो मजाले कामहरू गर्ने, आफ्नो जब छ होइन, हाम्रो घरमा छोरी पनि छन्, घरको जिम्मेवारीहरू पनि हुन्छ, हामी मजाले कामहरू बाँडेर तिमी यो गर, तिमी त्यहाँ जाऊ ल भन्ने हुन्छ, त्यो हिसाबले हो। नत्र भने हामीलाई सँगै हिँड्न मन हुन्छ नि, तर अब सबै समय र परिस्थिति सधैँ एउटै मिल्दैन नि त भने जस्तो।
कार्यव्यस्तता त्यस्तै नै छ होइन, व्यस्त बिजी लाइफ नै छ। आज श्रीमानलाई सम्झिँदै गर्दा हुनुहुन्न, त्यही भएर सोध्न मन लाग्यो, भएको भए त अलिकति मलाई नै अप्ठ्यारो हुन्थ्यो होला, के कुरा चाहिँ याद आउँछ होला क्या यो ठाउँमा पुग्दै गर्दाखेरि
उहाँलाई चाहिँ ए मलाई
तपाईँलाई चाहिँ?
मलाई त अब के श्रीमानको त अब के कुरा याद आउनु, सपोर्ट याद आउँछ। हरेक प्रहरमा मलाई उहाँले तिमी चाहिँ यो गर्नुपर्छ, यसरी बोल्नुपर्छ, यसरी प्रेजेन्ट हुनुपर्छ, तिमी धैर्य हुनुपर्छ, तिमी अलिकति जस्तो स्वभाव छ त्यो स्वभावलाई कायम राख्नुपर्छ, तिमी कहिले पनि चेन्ज हुनु हुँदैन, तिमीले लिएर आएको गुण सबैभन्दा महत्त्वपूर्ण भनेको तिम्रो गुण नै हो, तिमी जोसँग कहिले पनि रिसाउँदैनौ, जहिले पनि जसले जे भन्दा पनि तिमी चाहिँ सहज रूपमा यो चिजलाई ग्रहण गर्न सक्छौ, त्यो त तिम्रो लागि उपहार हो, माथिबाट पाएको उपहार हो, त्यही भएर त्यसलाई बचाइराख्नुपर्छ भन्ने कुरा सधैँभरि अलर्ट गराइरहनुहुन्छ त्यो चिज।
त्यत्तिकै नम्बर 1 गायिका हुनुभएको छैन, किनभने सपोर्ट यति राम्रो छ होइन। अब अघि भनिहालौँ, कहिलेकाहीँ अँध्यारो हुन्छ, कहिलेकाहीँ उज्यालो हुन्छ, कहिलेकाहीँ ठेस लाग्छ, कहिले हिँड्दाखेरि। यो दौरानमा दुःखको क्षणमा श्रीमानसँगै बसेर एकदम मजाले रुनुभएको क्षण छ?
त्यस्तो त कस्तो पाउँदै पाइँदैन हो, एक्लै फोनमा चाहिँ भिडियो कलमा चाहिँ रोइन्छ कहिले कहिले। म 81 सालमा चाहिँ मेरो धेरै पटक त्यसरी रुने समय आएको थियो, तर चाहिँ सँगै भएर होइन कि टाढैबाट अनि आफ्नो कुराहरू हुन्छ नि, यस्तो थियो, यस्तो भयो, यस्तो भयो भनेर चाहिँ म रोएको छु।
एउटा सम्झौँ न।
तर सँगै चाहिँ अब त्यति धेरै मन खोलेर रुने र हाँस्ने समय चाहिँ लगभग 5-7 वर्षै भयो, त्यसरी पाएकै छैन। जो
तर लाग्छ होला कहिलेकाहीँ जस्तो सँगै बसेर आफ्नो मनका कुराहरू नभएका कुराहरू आइरहँदाखेरि चाहिँ एकदम खुलेर यस्तो मजाले खुलेर रुन मन लाग्छ होला है?
लाग्छ नि, लाग्छ कतिचोटि। अनि कहिलेकाहीँ अब मैले मन खोलेर बोल्छु भने बेला उहाँ व्यस्त होइन, कहिलेकाहीँ उहाँले किन फोन गरेको थियो होला, एकछिन त बोल्छु भनेर फोन गरेको बेला म व्यस्त होइन, अनि एक्लै एक्लै रोइएको समयहरू हुन्छ त्यस्तो।
सम्झौँ न त्यो कुन कुन कुराले चाहिँ एकदम धेरै चाहिँ त्यो हुन्छ नि उहाँलाई जस्तो भिडियो कलमै रुनुभएको भन्नुभयो, के कुरा चाहिँ याद आउँदाखेरि रुनुहुन्छ?
म त्यो धेरै कुराहरू छ, म यही कुरा भनेर चाहिँ अहिले ठ्याक्कै याद चाहिँ आएन होइन। म बाहिर थिएँ, युएसए टुरमा थिएँ होइन, अनि त्यो बेलामा चाहिँ मलाई धेरै कुराहरूले मनमा हुन्छ नि, ला फ्यामिली चाहियो मलाई, म चाहिँ हुन्छ नि परिवारसँगै बस्न पाए हुन्थ्यो, म चाहिँ काम त छ, नाम पनि छ होइन, थोडा बहुत दाम पनि छ, तर चाहिँ कतिपय समयमा चाहिँ साथ चाहिएको बेला, काख चाहिएको बेला सँगै चाहिँ हुन पाइँदैन रहेछ। हुन्छ नि अब फिजिकली सँगै नभए पनि अब साथ सपोर्ट त हुन्छ, तर कहिलेकाहीँ त हुन्छ नि उसकै काखमै बसेर हुन्छ नि अँगालेर रुम भन्ने जस्तो परिस्थितिमा पनि पाइँदैन। अब यो फेरि त्यो भनिरहँदाखेरि फेरि त्यसरी सँगै अँगालेरै बसिरहनु पाएको भए अब यो नामहरू नहुन्थ्यो कि, हजुरहरूले यसरी इन्टरभ्यू लिनु हुँदैन थियो कि होइन। त्यही भएर अब सबै चिजको सम्मिश्रण हुन्छ जीवनमा, अब ठिकठाक छ सबै।
केही सन्देश छ आज श्रीमान? त्यसो त भेट भइरहन्छ, सन्देश दिनै पर्दैन, त्यो त हुँदैन, तैपनि यसरी भन्दै गर्दाखेरि चाहिँ एउटा यो कुरा चाहिँ श्रीमानको लागि भन्ने खालको त्यस्तो वर्ड यतिखेर फुर्छ कि?
होइन, अब सन्देश भन्दा पनि एकछिनपछि गएर भेट भइहाल्छ। अहिले त म अब मेरो एक महिना एक हप्ता जति भयो, लगभग एक महिनाको टुर, मेरो विदेशको टुरहरू थियो, मेरो 2-3 वटा देशको टुरहरू थियो। त्यहाँबाट आएपछि त म कन्टिन्यू अब घरमा छु। हामी बिहानको खाना चाहिँ सँगै खान त्यति भ्याउँदैनौँ, किनभने म अब राति अलि लेटै पुगिरहेको हुन्छु, लेट नै सुतिरहेको हुन्छु, लेट उठिरहेको हुन्छु। नित्यकर्महरू, मेरो रियाजहरू, छोरी स्कुल पठाउनेदेखि लिएर धेरै कुराहरू, उहाँ फेरि समयमै अफिस जानुपर्छ। त्यो हिसाबले हामी बेलुकाको खाना चाहिँ लगभग कहिलेकाहीँ सँगै खान्छौँ। अब बेलुका पनि यस्तै हो, त्यही भएर अब सँगसँगै अहिले त एटलिस्ट सँगै नै छौँ, त्यही भएर त्यस्तो सन्देश केही छैन। अब यो साथ र सपोर्ट सधैँ रहोस्, सधैँ यो माया सधैँ बचाइराख्न सकौँ, त्यति नै हो।
ओके, अन्तिममा केही छ? एउटा गीत त सुन्नै पर्छ होला गायिका। ओहो बिर्स, झनै बिर्सेछु। यही गीत सुनौँ, रात किन हुन्छ भन्ने नि है, अन्तिममा हुन्छ, सकिन्छ?
हुन्छ हुन्छ हुन्छ, यो गीत चाहिँ थोरै गुनगुनाउँछु आज, किनभने स्पेसल हाम्रो यो 51 दिन पार गरेकोमा, एन्जिलाले 51 दिन पार गरेकोमा हामीले चाहिँ यो सेलिब्रेसन गर्नको लागि चाहिँ यहाँ इन्भाइट थियो मलाई, त्यो भएर म आएको थिएँ। एकदमै राम्रो पनि भयो, कति धेरै thank you फेरि पनि एन्जिला टिमलाई धेरै धेरै धन्यवाद। गरुङ्गो रहरको भारी, कर्मको बाटो हिँड्दैछु लतारी, लड्छु उठ्छु सङ्घर्ष गर्छु, लड्छु उठ्छु सङ्घर्ष गर्छु, आमा तिमीलाई पल पल पुकारे, आमा तिमीलाई पल पल पुकारे, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
साह्रै मिठो। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
Okay, केही जोडिनँ है मैले।
गरुङ्गो भो रहरको भारी, कर्मको बाटो हिँड्दैछु लतारी, लड्छु उठ्छु सङ्घर्ष गर्छु, लड्छु उठ्छु सङ्घर्ष गर्छु। आमा तिमलाई पल पल पुकारे, आमा तिमलाई पल पल पुकारे, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ,